नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। 2072 असोज 3 गते नेपाली जनताको संविधान भनेर जारी भएको सातौं संविधानमा टेकेर तपाई हामी नेपाली भएकामा गर्व गरिरहेका छौँ। तर यही संविधान पनि मधेसवादी दलहरूले संशोधनको माग गरेका हुन् जारी भएदेखि नै। संविधान गीता त होइन, तर संशोधन गर्ने बेला भएको छैन। सत्तारूढ नेकपाका अध्यक्ष, प्रधानमन्त्री, वरिष्ठ नेताहरूले भनिरहेका छन्। संविधान संशोधन भएन भनेर मधेसवादी दुई दल समाजवादी पार्टी र राजपा बेला बेला सरकारको विरोध गर्छन्, बेला बेला सरकारलाई समर्थन गर्छन्। तर संविधान संशोधन मुद्दा मात्र बनिरह्यो, संशोधनको प्रक्रिया अघि बढेन। अघिल्लो साता नेकपाको सचिवालय बैठकले माधव कुमार नेपाल, सुभाष नेमाङ र खिमलाल देवकोटा रहेको कार्यदल बनाएर संविधान संशोधनको काम अघि बढाएको चर्चा भयो। यसको भित्री मकसद थियो 2 वर्ष अघि बर्दियामा प्रतिनिधि सभा निर्वाचन हार्नुभएका र भर्खरै नेकपा उपाध्यक्ष हुनुभएका वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने र प्रधानमन्त्री पनि बन्न मिल्ने गरी संविधान संशोधन गर्ने मात्र होइन, अबका प्रधानमन्त्री वामदेव गौतम पनि बनाउने। यो फोहोरे राजनीतिको गन्ध बाहिर आएपछि धेरै आलोचना भयो। सुभाष नेमाङ र खिमलालले त कार्यदलमा बस्नै रुचाउनु भएन। मधेसीको मागमा मौनता, एउटा व्यक्तिको चाहनामा संविधान संशोधन, जनतालाई के जवाफ दिने? नेकपाले वामदेव गौतमलाई उपाध्यक्ष मात्र बनाएन, राष्ट्रिय सभामा लगेर संविधान संशोधन गरेर प्रधानमन्त्रीसम्म बनाउन सकिने उपायका लागि संविधान संशोधनका लागि कार्यदल समेत गोप्य रूपमा बनायो। तर एक व्यक्तिका लागि संविधान संशोधन गर्नु गलत भएको भन्दै पार्टीभित्रै र बाहिरबाट विरोध भयो। नेता गौतमलाई विभिन्न सपना देखाएर नेताहरूबीच एक आपसमा शङ्का, अविश्वास र द्वन्द्व बढाउने प्रतिस्पर्धा चलिरह्यो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा ल्याउने बाटो खुल्ला गरेको हो। केही समय अघिसम्म त नेकपा संविधान नै संशोधन गर्ने निर्णयमा पुगेको थियो। बुधबारको सचिवालय बैठकमा भने पहिले राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य मनोनयनपछि गर्ने निर्णय भएको हो।
पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्य जो केही समयपछि रिक्त हुन गइराखेको छ, उक्त पदमा सिफारिसका लागि मन्त्रिपरिषदलाई अथवा सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ।
गत शनिबारको सचिवालय बैठकले संविधान संशोधनका लागि प्रस्ताव गरेको कार्यदल भने तत्कालका लागि निष्क्रिय पार्ने निर्णय भएको छ।
यसअघि बसेको सचिवालयको बैठकले त्यस प्रकारको कार्यदल बनाएर जानु उपयुक्त हुने सन्दर्भमा छलफल भई समझदारी बनेको, तर संविधान संशोधन आवश्यकता अनुसार हुनै जान सक्ने संविधानको मर्म र प्रावधान अनुसार अगाडि बढ्न सकिन्छ। तर अहिले नै संविधान संशोधनको गृहकार्य गर्न उक्त कार्यदल बनाउने समझदारीलाई अगाडि बढाउनु पर्ने औचित्य आजको सचिवालयको बैठकले देखेन र त्यस कारणले अब कार्यदल छैन।
नेकपाले वामदेव गौतमलाई उपाध्यक्ष मात्र बनाएन, राष्ट्रिय सभामा लगेर संविधान संशोधन गरेर प्रधानमन्त्रीसम्म बनाउन सकिने उपायका लागि संविधान संशोधनका लागि कार्यदल समेत गोप्य रूपमा बनायो। तर एक व्यक्तिका लागि संविधान संशोधन गर्नु गलत भएको भन्दै पार्टीभित्रै र बाहिरबाट विरोध भयो। नेता गौतमलाई विभिन्न सपना देखाएर नेताहरूबीच एक आपसमा शंका, अविश्वास र द्वन्द्व बढाउने प्रतिस्पर्धा चलिरहेको पछिल्ला गतिविधिले स्पष्ट पारेको छ। यति मात्र होइन, केही व्यक्तिहरूकै कारण पार्टी समेत विधिमा चल्न नसकेको भन्दै आलोचना भएको छ। निर्णयहरू पारदर्शी ढंगले नभइरहेको बताइएको छ। यसअघि प्रतिनिधि सभा सदस्यको उपचुनाव लड्न खोज्दा पनि नेता गौतम असफल बने। अहिले फेरि राष्ट्रिय सभामा गौतमको चर्चा पानीको फोका झैं बिलाएको छ। नेता गौतमलाई फुर्क्याउने काम भयो, तर कतै कमजोर रूपमा प्रस्तुत गरेर गौतम गोटीमा सीमित पो भए कि?
नेताहरू किन एउटा व्यक्ति बोक्छन्? राष्ट्रको चाहनामा एउटा व्यक्ति किन हाबी हुन्छन्? राजनीति अविश्वासिलो हुन्छ यस्तो बेला। संविधान निर्माणदेखि नै मधेसवादी दलहरू संविधान संशोधन माग गरिरहेका छन्। ती राजनीतिक दलहरूले संविधान संशोधनकै लागि सत्तामा आउने र बाहिरिने गरिरहेका छन्। तर सरकारको संविधान संशोधनको ललिपपमा फस्दा संविधान संशोधन हुन सकेको छैन। मधेसी नेताहरू नै सरकारलाई बुझ्न नसकेको र संविधान संशोधन जरुरी किन देखेन सरकारले भनेर प्रश्न गर्छन्।
संविधान निर्माणदेखि नै मधेसवादी दलहरू संविधान संशोधन गर्न माग गरिरहेका छन्। ती राजनीतिक दलहरूले संविधान संशोधनकै लागि सत्तामा आउने र बाहिरिने गरिरहेका छन्। तर सरकारको संविधान संशोधनको ललिपपमा फस्दा संविधान संशोधन नै हुन सकेको छैन। मधेसी नेताहरू नै सरकारलाई बुझ्न नसकेको र संविधान संशोधन जरुरी किन देखिने सरकारले भनेर प्रश्न गर्छन्।
60-70 वर्षमा 6वटा संविधान फेरियो, यो सातौं संविधान हो। यो सातौं संविधान कुन दिन यो प्रवृत्तिले समाप्त भइहाल्छ त्यसको ठेकान छैन। कहिले औचित्य र आवश्यकता केपी ओलीले बुझ्ने हो, प्रधानमन्त्रीले बुझ्ने हो, त्यो पनि बुझ्न सकिएन। र यो उहाँले औचित्य आवश्यकता चाहिँ जनताले उठाएको, यो देशको परिवर्तन चाहने जनताहरूले, अधिकार र पहिचान चाहने जनताहरूले संविधानमा मूलभूत संशोधन सुधारहरू चाहेको छ। त्यो अवस्थामा उहाँले संविधान सर्वस्वीकार भइसक्यो भनेपछि त्यसमा जुन कमी कमजोरी, जुन पूर्णता ल्याउनु पर्ने त्यो चाहिँ नगर्ने, औचित्य आवश्यकता नदेख्ने, नमहसुस गर्ने, यो प्रवृत्तिले चाहिँ सातौं संविधानमाथि सङ्कट आउन सक्छ।
संविधान संशोधन प्रक्रियाको मुद्दाले केहीलाई सरकारमा पुर्याउने र सरकारी सुविधा लिने मात्र काम भइरहेको छ। यस्तै केही दलित र जनजाति समुदायका नेताहरू समेत संविधान संशोधनको माग गरिरहेका छन्। संविधान ठिक छ, अहिले नै परिमार्जन गर्न नहुने नेकपाकै नेताहरूको तर्क छ। विभिन्न कार्यक्रम तथा सभा समारोहमा समेत नेताहरूले संविधानको बचाउ गर्छन्। तर अहिले संविधान संशोधन आवश्यकता किन पर्यो प्रश्नमा नेकपाकै नेता गर्न नहुने तर्क गर्नुहुन्छ।
नेकपाको सचिवालय बैठकले संविधान संशोधन सम्बन्धमा कार्यदल बनाएको छ र यो कार्यदलमा माधव कुमार नेपालको संयोजकत्वमा म र खिमलाल देवकोटा रहेको कार्यदल बनाएको छ भनेर चर्चामा आयो। तर मैले सुरुदेखि नै भनिरहेको छु, त्यसमा अलिकति पनि यताउति छैन। त्यो के हो त भन्दा मलाई पार्टीको तर्फबाट कसैले पनि सम्पर्क गरेका छैनन्, जानकारी गराएका छैनन्। यस्तो कार्यदल बन्यो होला भन्नेमा मलाई विश्वास छैन। मैले यही कुरा भने र पछिल्लो समयमा आएर स्वयं पार्टीका महासचिवले यसबारेमा कुनै पनि निर्णय नभएको जानकारी पनि।
संविधान संशोधन हुन्छ, त्यो व्यवस्था पनि छ, तर कस्तो अवस्थामा यसबारेमा पार्टी र सरकार गम्भीर हुनैपर्छ। तर स्वार्थका लागि संविधान संशोधन गर्नु हुँदैन।
हुन चाहिँ भएको हो, तर औपचारिक रूपमा यसो गर्ने समझदारी छैन भन्ने जस्ता कुराहरूले पनि फेरि अन्यल बढाउने काम गरेको थियो। यही सिलसिलामा आज बिहान कमरेड माधव नेपालसँग मेरो कुराकानी भेटघाट भएको थियो। उहाँसँग बिहान मेरो सम्पर्क भयो। उहाँलाई म साह्रै आदर गर्छु, हाम्रो वरिष्ठ नेता हुनुहुन्छ र उहाँको फोन आएपछि अनि मैले सोधेँ, उहाँले 11 बजे भेटौँ न भन्नुभयो।
र खिमलाल देवकोटाजीलाई पनि म बोलाउँछु भन्नुभयो। मैले उहाँलाई प्रष्टसँग भने, अहिले सार्वजनिक सञ्चार माध्यममा कार्यदलको कुरा आएको छ, हामी बस्दा फेरि कार्यदल बस्यो भन्ने होला, त्यसैले कार्यदलको सन्दर्भमा चाहिँ नबसौँ। तर मेरो यसबारेमा यही आएका सञ्चार माध्यमका समाचारहरूको बारेमा कमरेडलाई मेरो आफ्नो केही कुराहरू भन्नु छ। उहाँले भन्नुभयो, त्यसो भए अनौपचारिक तपाईँ हामी बसौँ न त भन्नुभयो। 11 बजे उहाँकोमा गएर मैले आफ्ना कुराहरू राखेँ, खिमलालजीले पनि राख्नुभयो र हामी दुवैको कुरा एउटै थियो। समग्रमा सञ्चार माध्यममा आएका कुराहरू सही हुन् भन्ने लाग्दैन। एउटा जिम्मेवार पार्टीले यो ढङ्गले यो प्रक्रियालाई अगाडि लिएर जान खोजेको छ भन्ने हामीलाई लाग्दैन।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले पनि बेमौसमी बाजा बजाउन छाडौँ न साथीहरू भन्नुभएको छ सामाजिक सञ्जालमा। यसैगरी स्थायी कमिटी सदस्य प्रदीप गेवालीले निर्वाचन ताकको जनविश्वासको आधार र स्थिरता कायम राख्नुपर्ने भन्दै नेकपा राजनीतिक स्थिरता दिन असक्षम छ भन्ने सन्देश दिन खोजिएको भन्दै प्रश्न गर्नुभयो। मधेसीले माग गर्दा संविधान संशोधन जरुरी नदेख्ने, तर नेकपामा चाहिँ किन संविधान संशोधन किन जरुरी देखियो? यो राम्रो होइन, संविधान नष्ट नहोस्, मधेसी नेताको तर्क छ।
र मूल दस्तावेजमै प्रहार हुने हो कि त्यसलाई नै सहज पार्नेतर्फ गइरहेको हो कि, त्यो चाहिँ हामीलाई चिन्ता लागेको छ, डर लागेको छ। त्यसैले संविधान मुख्य दस्तावेजलाई जोगाउनुपर्छ, जनताको आकांक्षा अनुसार त्यसलाई संशोधन सुधारमा लैजानुपर्छ।
हो, मधेसवादी शक्ति संविधान संशोधन गर भन्दा नमान्ने, तर यतिखेर नेकपा किन संविधान संशोधनको पक्षमा उभियो? जनताले प्रश्न गर्ने नै भए।
हो, मधेसवादीको असन्तुष्टि ठुलो कि एउटा नेताको चाहना? राजनीतिमा बेला बखत यस्तो कालो बादलले जनता पनि निराश हुन्छन्, कहिले उत्तेजित बन्छन्। आफ्नो पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन संविधान नै संशोधन गरेर अगाडि बढ्ने निर्णयले सरकार सञ्चालन गरेको सत्तारूढ नेकपाको आलोचना भएको छ। यसले संविधान सरकारका लागि मात्र भएको र जनताका लागि नभएको भन्ने सन्देश सबैतिर गएको छ। यसलाई चिर्न जरुरी छ।
राजनीतिमा कुर्सी मोहका कारण जनताका आकांक्षा पूरा गर्न सरकार असफल बनिरहेको छ। जनताले विभिन्न पार्टीलाई विभिन्न समयमा 2/3 सहित पठाए। ती सरकारहरू पनि समय नपुग्दै गर्ल्याम्मै ढले, तर जनआकांक्षा पूरा हुन सकेन। दुई पटक संविधान सभा निर्वाचन भयो। लोकतन्त्र प्राप्तिपछि 2047 कार्तिक 23 गते मुलुकले पहिलो संविधान पाएको थियो। त्यो संविधानले मुलुकमा राजनीतिक स्थिरता र जनताको अधिकार सुनिश्चितता गरेको थियो। त्यो संविधानलाई निष्क्रिय बनाइयो। किन? जवाब छैन। त्यो संविधान गलत थियो भन्ने टिप्पणी पनि भएको छैन, किनकि संविधान पुनर्लेखनबारे कुनै कारण नै छैन। यसलाई बुझ्दै जाँदा दलहरूले आफू बलियो हुन र बलियो देखिन संविधान संशोधन गरेको स्पष्ट हुन्छ। मुलुकमा लामो समय आन्दोलन चल्यो। 10 वर्षे सशस्त्र जनयुद्ध त कहाली लाग्दो नै थियो। 2062-63 को जनआन्दोलन मार्फत संविधान बनाउन दबाब दिएपछि 2063मा अन्तरिम संविधान जारी भयो। त्यसैमा आधारित रहेर 2072 असोज 3 गते संविधान जारी भयो। यो संविधानलाई विश्वकै सबैभन्दा उत्कृष्ट संविधान भनिएको छ। यसमा कानुनी र राजनीतिक अधिकार सुनिश्चित गरिएको दाबी पनि छ। तर सरकारले नै संविधान उल्लङ्घन गर्न थालेको छ। मुलुकमा स्थिर सरकार आएपछि संविधान कार्यान्वयनको अपेक्षा थियो।
संविधान संशोधन जस्तो कुरा साह्रै गम्भीर हो। यसलाई जिम्मेवारीपूर्वक अगाडि लैजानुपर्छ। यो एकदमै पारदर्शी हुनुपर्छ र यो आवश्यकता र औचित्यको आधारमा हुनुपर्छ। यो व्यक्तिगत कुरा होइन।
हामीले योभन्दा अगाडि एउटा समयकालमा अहिले संविधान संशोधनतिर जाने होइन, पहिला त संविधान कार्यान्वयन गर्नु पर्यो हामीले भनेका थियौँ। पछि सङ्घको चुनाव भयो, सङ्घीय संसदको, प्रदेशको चुनाव भयो। त्यसपछि हामीले भन्न थाल्यौँ अब आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन सक्छ, किनभने आधारहरू तयार भयो। तर त्यो आवश्यकता र औचित्य स्थापित भएको हामीले अहिलेसम्म ठानेनौँ।
उसो त 2076 जेठ 15 गते संवैधानिक निकायले नै संविधानको धज्जी उडाउँदै लोकसेवा आयोगको विज्ञापन जारी गर्यो। यसको चर्को विरोध हुँदा पनि सरकारले कुनै प्रतिक्रिया दिएन, मौनता साध्यो। उल्टै विज्ञापनको विरोधमा उत्रिएकालाई पक्राउ आदेश भयो। त्यसबेला प्रहरी प्रशासनले संवैधानिक अधिकारको माग गर्नेमाथि आफ्नो ताकत प्रस्तुत गर्यो, लट्ठी बजार्यो। फेरि आफ्नो पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन संविधान नै संशोधन गरेर अगाडि बढ्ने निर्णय अहिले सरकारले गरेको छ। यसले संविधान सरकारको लागि मात्र भएको र जनताका लागि नभएको भन्ने सन्देश सबैतिर गएको छ। यसलाई चिर्न जरुरी छ। संशोधन किन भनेर जनतालाई जवाफ दिनै पर्छ।
यसबीचमा फोरमले हामीसँग कुरा गरे, राजपाले कुरा गरे, अरू साथीभाइहरूले कुरा गरे, तर त्यो आवश्यकता र औचित्य स्थापित भएको ठानिएन। आज अचानक यो प्रश्न उठ्दा सबभन्दा पहिले त पार्टीले आवश्यकता र औचित्य स्थापित भएको मान्दै त्यो स्थापित भएको कुरालाई स्वीकार गर्दै अनि त्यो आधारमा उभिएर अब हामी संविधान संशोधनतर्फ अगाडि बढ्छौँ भनेर पारदर्शी ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। पारदर्शी ढङ्गले भन्नाले सिङ्गो देश र जनताले थाहा पाउने गरिकन, कार्यकर्ताहरूले थाहा पाउने गरिकन, जनताले बुझ्ने गरिकन आफ्ना आधारहरू सामुन्नेमा राख्दै त्यसको आधारमा अगाडि बढ्नुपर्छ। यो जुन ढङ्गले कुराहरू अगाडि आएका छन् त्यो अनुसार भएन। यो त्यसैले कसैको पनि हितमा छैन। यस्तो काम हाम्रो पार्टीको तर्फबाट भयो होला भन्ने हामीलाई विश्वास छैन। त्यसैले कमरेड हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँले यो प्रक्रिया होइन होला, यस्तो प्रक्रिया कहीँ कतै अलिअलि पनि सोचाइ छ भने पनि त्यो बेठिक हो भनेर कमरेडले लाग्दिनु पर्यो।
प्रदेश 2 का 8 जिल्ला, 8 जिल्लामा 32 निर्वाचन क्षेत्र, जनसङ्ख्याका हिसाबले पनि ठूलो शक्ति, त्यो शक्तिको गुनासो यो संविधान मधेस मैत्री छैन, त्यसैले संविधान संशोधन गरौँ। तर मधेसवादी शक्तिहरू पनि सरकार भनेपछि फुलमा भमरा हुने, मुद्दा बिर्सेर सरकारमा जाने, बाहिरिने। संविधान संशोधन अधुरै रह्यो। नेकपामा संविधान संशोधन किन? एउटा व्यक्तिको रुचिमा सिङ्गो पार्टी लम्पसार पर्न सक्छ? फेरि 5 वर्षलाई त हामीले भनिरहेका छौँ नि केपी शर्मा ओलीको सरकार, यसमा इफ र बट हुँदैन। त्यति मात्र होइन, पार्टीभित्र केपी ओली बाहेक पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनाल अझै प्रधानमन्त्रीको पासो थापेर बस्नु भएको छ। कहिले पालो आउँछ? यसपछि नेकपाभित्र दोस्रो पुस्ताका यति धेरै नेता छन् कि जो प्रधानमन्त्री हुन योग्य हुनुहुन्छ। एक त जनताले जनमत दिन नचाहेर प्रतिनिधि सभामा हराएका व्यक्ति, संविधानमै प्रधानमन्त्री हुन प्रत्यक्ष निर्वाचित हुनुपर्ने प्रावधान, यस्तो प्रावधान कोही व्यक्तिको चाहनामा संशोधन हुन्छ? संविधान संशोधन नै गर्ने भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको गरौँ। कम्तीमा जनताले मोसोले स्वागत गर्ने तयारी गरिरहेको त बुझौँ। कसैको रहरमा संविधान संशोधन क्षमायोग्य विषय हुनै सक्दैन। नमस्कार।